पढ्दा के सजिलो थियो र त्यो पलहरू त्यति गाह्रो अहिले छ कलेजमा यी पलहरू। होइन, मिलेन क्या हो, जे जस्तो भए पनि मैले हान्न त हालेँ नि लाइन। मिलेन? मिल्यो कि मिलेन? जसरी मिल्यो भन्नु पऱ्यो है, त्यो आएर मलाई के पनि थाहा छैन फेरि। मिल्यो कि मिलेन? मिल्यो भन्नु छिटो। ल हेर नभनेको ठिकै छ, अब नभन्ने भए नि नभन्नु। मेरो चित दुखेर पित फुटेर यहाँ जतासुकै जतासुकै फैलिएर के के हुन लागिसक्यो, अब जेसुकै होस्। सो एस फेरि पनि हेर्ला। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आए सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। अनि टक्क लगाएर म चाहिँ अहिले मेरो भदैनीलाई भेटेर आएको। मेरो भदैनी जन्मेको आज 3 दिन भएको थियो, अनि म 3 दिनको दिनमा गएर भेटेर आएको। कस्तो राम्री हो मेरो भदैनी। ओ my God, यो फुपूको बरु नाक यत्रो ठुलो टमाटर जत्रो, मेरो भदैनीको नाक चाहिँ चटक्क मिलेको, च्याट्ट मिलेको, सानो राम्रो छ साथीहरू। यति राम्री हिको गोरी। अब हुन त म पनि सानोमा गोरै थिएँ साथीहरू, अहिले अब हेर्ने आई घुम्दा घुम्दै डुल्दा डुल्दै यति धेरै कालो भइयो कि जिन्दगीको गोरेटोमा अहिले त सबैले काली सारा काली सारा ओ सारा काली भनेर बोलाउनु थाले छन्। अब के गर्नु जिन्दगी गोरेटोमा मेरो भदैनीलाई चाहिँ म त्यसरी हिँड्न दिन्न है साथीहरू, मतलब त्यसरी मतलब यसरी डुल्न दिन्न घाम घाममा भन्न खोजेको। मेरो भदैनीलाई त भ्लग पनि बनाउनु दिन्न, घुम्न पनि दिन्न, डुल्न पनि दिन्न भनेर चाहिँ भन्दिनँ। अब मेरो भदैनीलाई अब म जति सक्दो खुसी दिन्छु नि होइन साथीहरू। जे जस्तो भए पनि भदैनी भने भदैनी हो। मेरो फुपू पनि हुनुहुन्छ, मलाई पनि मेरो फुपूको धेरै माया लाग्छ, त्यसरी नै मेरो भदैनीले पनि मलाई धेरै माया गरोस्, आइएम चाहना त्यो छ। त्यो साथीहरू मलाई यहाँ म्याजिक कुरेको कुरेको सिधा लगाएर टक्क लगाएर देख्न सक्नुहुन्छ। देख्नुहुन्न कि तपाईँहरूले? देख्नुहुन्न, देख्नुहुन्न कि? टाढाबाट कसरी देख्नुहुन्छ? अझै हेर्ने पनि के। ए सरी सरी, त्यस्तो भन्न चाहन्न, तपाईँहरू त मेरो मुटुको टुक्रा हो साथीहरू, त्यही भएर हल्का माइन्ड नगर्नु होला भन्न चाहन्छु होइन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म चाहिँ अब चल्दिएको ल कता लन्डन ब्रिजतिर। तर साँच्ची साथीहरू तपाईँलाई भन्नुपर्दा होइन, म कलेजबाट आएँ, कलेजबाट आएर यी ड्रेस पनि हाल, ल हेर्नु न, यो ड्रेस पनि आयो यत्तिकै हो कि ड्रेस पनि नखोलिकन होइन, ड्रेस पनि नखोलिकन खाना खाएँ। अनि त्यसपछि सुतेँ क्या। अनि सुतेर अनि कति बजे उठेको भन्नु न, सक्षा जाँदाखेरि 1:15 भएको थियो अरे। त्यो सर्टिफिकेट निकाल्न गएको थिएँ कि स्कुलमा, त्यसको भुपू स्कुलमा, मतलब मेरो पनि भुपू स्कुल नै हो, तर भुपू स्कुललाई मैले धेरै माया गर्छु साथीहरू। अनि जे भए पनि बालकुमारी स्कुलमा गएको थिएँ त्यो सर्टिफिकेट निकाल्नलाई। अनि त्यसपछि अनि म पनि अनि त्यति बेलै सुतेको थिएँ अरे कि, त्यसले मलाई जाम कि जाम भनेर उठाएको थियो अरे, तर म सुतिसकेको थिएँ अरे। कति म ठ्याक्कै 5:15 उठेको, 1:15 ल मानौँ 1:15मै सुतेँ ल, 5:15मा उठ्दाखेरि कति बेला भन्नु त 4 घन्टा भएन, ए 4 घन्टा, 1 2:15, 3:15, 4:15, 5, ए हिसाबमा त फेरि खत्रै छु नि साथीहरू, म त मजाको होइन है, मजाको होइन सारा, मजाको होइन है मैले भनिरहनु फेरि। अनि तपाईँहरूलाई एउटा कुरा भन्न थियो साथीहरू, अब के गर्ने, गाह्रो छ मलाई, मलाई यस्तो गाह्रो छ, निन्द्राले मलाई कहिले छोड्दै छोड्दैन। निन्द्राले छोड्ने भएको भए म अहिलेसम्म उठिसक्थेँ, म सुतेको सुते गर्थिनँ होला। मलाई यस्तो गाह्रो छ, निन्द्राले मलाई कहिले छोडेन, गाह्रो छ साथीहरू, गाह्रो छ, के गर्नु, गाह्रो छ, यस्तै छ नेपालमा होइन, मेरो घरमा, मेरो जीवनमा निन्द्राले कहिले छोड्दै छोड्दैन। निन्द्रालाई मैले कतिचोटि ब्रेकअप गर्न खोजेँ, तर निन्द्राले मलाई जति बेला पनि हात समातेर छोड्दै छोड्दैन भने जस्तै भइरहेछ जिन्दगीको गोरेटोमा। अनि आज हाम्रो आइतबार थियो होइन, आज आइतबार थियो, शनिबारपछि के आउँछ, आइतबार आउँछ होइन। अनि आज कति तारिक थियो, 23 तारिक थियो। अब शनिबारपछि आइतबार आयो, 23 तारिक 22 तारिकपछि 23 तारिक आयो भनेपछि आज आइतबार 23 तारिक हो साथीहरू। नेपालमा कति गते हो, कति गते हो त्यो त थाहा भएन मलाई, क्यालेन्डर नहेरेपछि थाहा छैन मलाई, केही पनि थाहा छैन, नसोधेस् है मलाई। सो त्यही हो साथीहरू होइन। अनि हाम्रो मैले भन्न खोजेको कुरा चाहिँ आज आइतबार थियो अनि आज म कलेज गएको थिएँ नि त, देख्नु भएको थियो कि देख्नु भएको थिएन। अनि के भन्नुभयो भने सरहरूले अब सबै क्लासको टुरहरू गएका छन्, अब हाम्रो क्लास फेरि हाम्रो क्लासबाट नि गएन, मुस्ताङतिर गएन। अब के गर्नु, आफ्नो त अब रोगडा सोगडा केही छैन, पैसा सैसा केही छैन, अब घुम्न जानु हुन्थ्यो, अब हेटौँडा त जान पाइनँ, अब मुस्ताङ कहाँबाट जान पाउने होइन साथीहरू। मुस्ताङ जाऊ, रमाइलो गर आऊ साथीहरू। मेरो साथी पनि रमाइलो गर है, फेरि मेरो साटो पनि। अनि त्यही भएर कस्तो टेन्सन लागिरह, टेन्सन त के लाग्ने हो र, त्यही पनि हल्का कता कता मनमा चस्स चाहिँ हुँदो रहेछ साथीहरू जाँदाखेरि, आफू नजान पाउँदाखेरि होइन। तर पनि केही छैन साथीहरू, पैसा भन्ने चिज अब भएको बेला गइहालिन्छ नि होइन, तर पैसा त कमाउनु पऱ्यो नि त होइन साथीहरू। अब पैसा म कमाउने नै छु, रमाउने नै छु, घुम्ने नै छु, डुल्ने नै छु, योभन्दा बढी के चाहियो मोटिभेसनको लागि होइन साथीहरू। अब कसैले पनि अब ताराको साउन्ड भले रोक्यो। अनि अब के गर्ने साथीहरू, मैले पनि म घुम्न जान्छु भनेर मम्मीलाई भन्नुपर्छ नि, मम्मीले मलाई मोटिभेसन दिनुहुन्छ, नानी त त हल्का बुझ्ने छोरी छस्, त जेठी छोरी होस्, तसँग अब तैँले भनेको त मान्छिस्, अब मसँग अहिले पैसा छैन, यस्तो यस्तो जिद्दी नगर न छोरी, घुम्न जान्छु भनेर भएको भए त मैले तँलाई दिइहाल्थेँ नि, ह्यान त्यान भन्नुहुन्छ। अनि मेरो मनमा च्वास्सै लाग्छ, अनि मम्मीको लागि भए नि म जानै पाउँदिनँ। त्यस्तो भन्नु खोजेको होइन मम्मी, तर मलाई जानै मन लाग्दैन भन्न खोजेको क्या। त्योभन्दा बढी के चाहियो त अब? तपाईँले पैसा दिनु परेन, भएन त, सक्यो कि सकेन कुरा, सक्यो नि, ल ठिक छ भइहाल्यो त, के गर्ने त अब, केही नगर्ने। अनि साथीहरू अब भाँडासाँडा धस्काउनु पर्ने छ, यो नाक चाहिँ हल्का हल्का सन्चो भइरहेको छ, रोक्नु म देखाउँछु। यो औषधि मैले बेकारमा 60 रुपियाँ हालेर किनेको साथीहरू, यो औषधि मैले बेकारमा 60 रुपियाँ हालेर किनेको। यो नाक मैले एकचोटि लाएन, यी फोरेको त छैन, फोरेर एकचोटि हेरेको थिएँ अनि त्यसपछि लाउँछु भनेर सोचेको, यी फोरे छैन कि, नत्र यति पनि घट्थ्यो होला नि त होइन। जे भए पनि अब जिन्दगीको गोरेटोमा अब यो दबाई नलाउँदा पनि मेरो नाक सन्चो भयो, त्यही भएर अलि दिन धैर्य गर्न सिक्नुपर्छ भन्ने कुरा हो कि। धैर्य गऱ्यो भने यो सुकेको नाक पनि, ए फुकेको नाक पनि सुक्यो। अनि अब मैले धैर्य गरेँ भने मसँग पछि म पैसा कमाउँछु, पैसा कमाएपछि म मुस्ताङ घुम्न जान्छु। साथीहरू तिमीहरूलाई पनि म फ्लप हानिदिन्छु। अब यसो हो नि त जिन्दगी गोरेटोमा, अब कस्तो हो केही पनि होइन। सो त्यही हो साथीहरू, अब मलाई भोग्नी लाहा, अब के गर्नु त, अब पैसा सैसा केही छैन। म पनि अब मामा घरतिर, सबैजना मामा घरतिर त छैनन्, त्यही पनि भोग त लाहा। अब मम्मी नै गएपछि अब पैसा कोसँग लिने होइन साथीहरू। सो त्यही भएर हल्का गाह्रो भयो। फेरि यो चार दिवारको कोठामा मात्रै यो साह्रै भ्लग एन्ड गरेँ भनेर चाहिँ नसोच्नु होला। अब जे जस्तो भए पनि अब सारा उठेकै 5:30 बजे, अनि के भन्नुहोस् त, अब जे हो त्यही भनेको छु, झुटो कहिले बोल्दैन। यो सारालाई झुटो बोल्न आउँदैन, झुटो बोलिहाल्यो भने नि बोल्यो बोल्यो बोल्यो। सो त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै। के कस्तो लाग्छ like comment share subscribe and bell icon गर्न नबिर्सिनु भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर। हस्, धन्यवाद, जय नेपाल। ल मोज गर, मुस्ताङ घुम है। म चाहिँ मेरो सपनामा घुम्छु, सपनामा घुम्छु, सपनामा। अब मैले यति ठुलो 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 ठाउँ थाइल्यान्ड घुम्न, सपनामा त साथीहरू झन् थाइल्यान्ड घुम्न जान्छु, मुस्ताङ के हो र। ल ल जे भए पनि मुस्ताङमा इन्जोय गर साथीहरू। तिम्रो साथी त अब यस्तै भइहाल्यो, भिखारी, जान पाउँदैन। Good night. बात सुरु, बात खतमको उल्टो बात सुरु। आशिक डनाले बात खतम भन्थ्यो, मैले बात सुरु भन्छु अब।